ल त वासुदेवजी, मारे पाप पाले पुण्य, आजबाट मेरी बहिनी तपाईँको हातमा सुम्पिँदैछु।
हुन्छ जेठान साहब।
खुसी साथले जानुहोला बहिनी। ताली बजाऊ सबैले। आज मेरी बहिनीको बिहे भएको छ। ताली बजाऊ सबैले, ताली बजाऊ। आहा आहा, ताली सबले बजाऊ है, सबैले बजाऊ, कोही पनि नबस्छ खालि। आहा, कंस महाराजको बहिनीको बिहे भएको छ आज। सबैले त्यो खुसी अलिकति ताली बजाऊ, यताबाट पनि बजाऊ, बजाऊ। सेवा सेवा सेवा, ताली सबैले बजाऊ, ताली ताली बजाउन रोक्ने छैन।
हरे भगवान
बहिनीको हात मेरो हातमा थमाइदियो भनेर गलत। तपाईँलाई मेरो बानी थाहा छँदैछ।
हो,
मेरी फुल जस्ती बहिनीलाई कदम कदापि तलमाथि केही भइहाल्यो भने याद गर्नुहोस्।
त्यसको चिन्तै नलिनुहोस् जेठान साहब।
ठिक छ, यसैले नै तपाईँप्रति पूर्ण भरपुर विश्वास भएर मेरी बहिनीलाई मारे पाप पाले पुण्य भनेर बिहे गरेर आज बिदाई गर्दैछु। आउनुहोस्, मेरी बहिनीलाई म हजुरको घरसम्म पुर्याउन जान्छु। यत्रास दाइजो भद्रहरू दिएको छु, घोडा, सुन, चाँदी, हिरा मोती सब दिएको छु। बाटोमा कदम कदापि केही भइहाल्यो भने के गर्ने?
होइन जेठान साहब,
त्यसैले म पुर्याउन जान्छु, आउनुहोस्।
हजुर थाकेको हुनुहुन्छ, हामी गइहाल्छौँ नि जेठान साहब, हजुर किन फिक्र गर्नुभयो?
वासुदेवजी मेरी एकलौटी बहिनी हो, त्यसैले म थाकेको छैन। अत्यन्तै खुसी, अत्यन्तै खुसीले आज म बहिनीलाई आफ्नो घरसम्म पुर्याउन जानेछु। त्यसैले आउनुहोस्, विलम्ब नगर्नुहोस्।
हुन्छ जेठान साहब, अब हजुर नै त्यसो भन्नुहुन्छ भने म पनि के भन्नु र अब। हुन्छ
वासुदेव र देवकीको विवाह भएछ।
वासुदेव र देवकीको विवाह भएछ,
परसम्म पुर्याउनलाई कंस गएछ।
हरि पारसम्म पुर्याउनलाई कंस गएछ। वासुदेव र देवकीको विवाह भएछ, वासुदेव र देवकीको बिहे भएछ।
सुधि बाबु, त्यो दुईटै कुर्सी निकालिदिनुहोस्।
परसम्म पुर्याउनलाई कंस गएछ, परसम्म पुर्याउनलाई
पुर्याउनलाई कंस अरे बीच बाटोमा पुर्याउँदै थियो। आकाशवाणी भयो महाराज कंस र अष्टमो गर्भो हातलाई अवश्य बुध र जसलाई पुर्याउन भनेर जाँदैछ राजा कंस, तेरी बहिनीका कोखबाट पैदा भएको बालक आठ गर्भ तेरो काल भनेर तँलाई मार्नेछ। यतिकै भनेको राजा कंस हुन
सक्छ।
हे कंस, यो कुरा सत्य सत्य सत्य। तेरो बहिनीको कोखबाट जन्मेको आठौँ गर्भबाट मृत्यु हुनेछ।
ल ठिक छ, यदि यो कुरो साँचो हो नै भने नबजे बाँस नबजे बाँसुरी।
होइन जेठान साहब, हजुर यो के भन्दै हुनुहुन्छ जेठान साहब?
ए वासुदेवजी, मैले सोचेको थिइनँ कि यो कुलङ्गारी नै मेरो विष हो भनेर। आज थाहा भयो, माया देवीले आकाशवाणीबाट भन्दा थाहा भयो कि यसको गर्भबाट आठौँ गर्भमा जुन बच्चा पैदा हुन्छ त्यो नै मेरो मृत्यु हुने निश्चित छ।
होइन जेठान साहब, आखिर हजुरको बहिनीले मार्ने पनि त होइन, यो आकाशवाणी झुटो पनि हुन सक्छ जेठान साहब।
यति झुटो भएको भए पहिला किन भनेन? आजै तपाईँको हातमा मैले यसलाई हात सुम्पेर विवाह गर्ने बेलामा आधी बाटोमा पुर्याउन जाँदा आकाशवाणीले किन यो भन्यो? होइन, हुनै सक्दैन। यो कुलङ्गनीलाई आठौँ गर्भ किन गुन्ने हो? आजै सिधाइदिनेछु म।
होइन जेठान साहब, भर्खर मात्र त बिहे भएको छ, भर्खर मात्र सिन्दुर भइरहेको सिन्दुर हालै छ, हजुरले अहिले मार्ने कुरा गर्दै हुनुहुन्छ।
मलाई पनि कहाँ रहर थियो र अहिले भर्खर गोडा धोएर मैले पानी खाएको हात सेला पनि छैन। तर के गर्ने वासुदेवजी, परम मित्र भन्दा ठुलो मित्र ज्यान नै प्यारो छ नि। यो मरेन भने यसको आठौँ गर्भबाट त मलाई मार्ने मुसल पैदा हुनेछ।
काट्न भनेर कम्मरमा फिरेको तरवार घुमाउन लाग्यो। यो वृक्षलाई ढाल्दियो भने फल पनि लाग्दैन, मेरो मृत्यु पनि हुँदैन। सारा गोकुल सहर शोकाकुल भयो। अरे सूर्य पनि मलिन भए हावा मन्द मन्द छ, सूर्य पनि मलिन भए हावा मन्द मन्द छ, किन हो र यो मथुरा राज बन्द छ, किन हो र यो मथुरा राज बन्द, सूर्य पनि मलिन भए हावा मन्द, सूर्य पनि मलिन हावा मन्द मन्द छ, किन हो र यो मथुरा राज बन्द छ, किन हो र यो मथुरा राज बन्द छ।
ताली बजाऊ सबैले, एक एकलाई म हेर्नेछु। सबले बजाऊ, सबले। कुलङ्गार्ने तँलाई नमारिकन
सारा लोक प्रजावासी भन्न लागे यो घोर अनर्थ भयो। यति माया गरेर वसुदेवजीलाई सुम्पियो यो बहिनी राजा कंसले। पुर्याउन जाँदा के आकाशवाणी भयो, बहिनी काट्ने हरे, अब के गरी हेर्ने होला यो दृश्य। सारा पूर्वासी
मेरो बिन्ती छ, छोडिदिनुहोस् हजुरले बहिनीलाई।
तपाईँले आज चाहे जेसुकै गर्नुहोस्, म सुन्नेवाला छैन, किनभने मेरो ज्यानको परवाह छ। परन्तु यो मेरो एकलौटी बहिनी थिए, तर के थाहा यो मेरो विष हुन्छ भनेर। यदि पहिले थाहा भए यसलाई आज मैले जहर रचेर मार्नु पर्दैन थियो। त्यसैले ढिला किन, आफ्नो ज्यान बच्छ भने कुनै पनि चिजलाई मार्नै पर्छ।
बाबु बिस्तारो यता बिचमा ठोकिन्छ बिस्तारो है। अरे
जो आज्ञा गुरुदेव।
घुमाई घुमाई तरवार घुमायो, तरवार घुमायो, बहिनी तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, ए तरवार घुमायो, बहिनी तरवार घुमायो।
कंसले नराखे।
छोड्दिन।
घुमाइ घुमाइ
कंसले तरवार घुमायो, ए तरवार घुमायो,
बहिनी जावै मार्नलाई तरवार घुमायो, बहिनी
घुमाइ घुमाइ कंसले तरवार घुमायो, ए तरवार घुमायो,
बहिनी जावै मार्नलाई तरवार घुमायो,
तँलाई त
जय राधे।
तँ बचिस् भने म मरेछु।
जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ,
बाटोमा आकाशवाणी हुन्छ,
देवकीको कोखबाट तेरो
देवकीको आफ्नो गर्भ तेरो काल भन्छ।
घुमाइ घुमाइ कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जावै
मार्नलाई
घुमाइ कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जावै मार्नलाई तरवार घुमायो, बहिनी जावै तरवार घुमायो। त्यो बाणी तरवार घुमायो, तरवार घुमायो,
यो थारू आशा हो, थारू।
घुमायो, तरवार घुमायो, घुमाइ घुमाइ कंसले तरवार घुमायो, तरवार घुमायो,
25 25। हेर, तँलाई आज जति पालन पोषण गरे, मायाले हुर्काए, तर आज मलाई यति पनि माया छैन। तँ नै मेरो विषय थिए।
तँलाई मार्छु भनिकन लम्की झम्की गर्दै
गर्छु म।
जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै
जन्मिएका बाल बच्चा बुझाउँछु भन्दै
घुमाइ घुमाइ कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जावै मार्नलाई तरवार घुमायो, बहिनी जावै मार्नलाई तरवार घुमायो, घुमाइ घुमाइ तरवार घुमायो, तरवार घुमायो, बहिनी जावै मार्नलाई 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 तरवार घुमायो।
ए मन करायो। अरे बहिनी ज्वाइँ मार्नका लागि यति उत्पात गरिसकेपछि वासुदेवजी भन्नुहुन्छ, जेठान साहब हजुरले के गर्नुभएको? भर्खरै गर्नुभएको कन्यादानका शरीरका भागहरू पनि उभाउन पाएका छैनन्। अहिले नै बहिनी मारिदिनु भयो भन्दा अगाडि केटीको पुण्य पनि बसाउनु पर्छ। मेरो जेठान साहब दयाला भाव लाग्ला भनेर बिन्ती गर्दा यो बहिनीबाट जन्मिएको आठ गर्भ मेरो काल भनेपछि म के गर्नु त भने राजा कंसले त्यो आकाशमा वासुदेवजी भन्नुहुन्छ के छ तिमीलाई विश्वास दिलाउने आधार भनेर राजा कंसले सोद्धाखेरिमा त्यो आकाशवाणीले सत्य कुरा भन्यो या भनेन जेठान साहब? यदि सत्य हजुर हाम्रो भइरहेको षड्यन्त्र बिगार्न पनि त हुन सक्छ। यदि आकाशवाणीले भनेको कुरा सत्य नै रहेछ भने पनि हजुरले मलाई मार्ने भने पनि होइन, हजुरको बहिनीले हजुरलाई मार्ने मैले मार्ने भने पनि होइन। हामीबाट पैदा भएका आठवटा बच्चाबाट तपाईँको काल आठौँ गर्भ चाहिँ हजुरको काल भनेको हुनाले जति बच्चा जन्मिन्छन् हजुरका पासमा ल्याएर बुझाइदिन्छु। यति गर्दा त होला नि भन्दा त झुटो बोल्छस् कि भनेर वसुदेवजीलाई चाइ लाग्यो। वसुदेवजी हात जोडेर बिन्ती गर्न लाग्नु भयो, जय राम कंसासुर हे जेठान बहिनी नकाट।
कंसासुर हे जेठा बहिनी नकाट,
काट्छु,
कुरा कहिल्यै
नकाटी त हुँदै हुँदैन।
हरि झुट कुरा कहिल्यै पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, कंसासुर जेठान बहिनी नकाट, झुट कुरा कहिल्यै पनि हुन्न मबाट, झुट कुरा कहिल्यै पनि हुन्न मबाट।
यसलाई नमारी त म बाँच्न पाउँदिनँ। कसले भनेको झुटो कुरो बोल्दैन? मलाई विश्वास छैन, किनभने मेरो आफ्नै ज्यान खराबमा छ वासुदेवजी। यसलाई त मार्नै पर्छ। कुलङ्गारले तँ कुलङ्गारलाई नमारेर हुन्छ?
हरि कंसासुर हे जेठान बहिनी नकाट, कंसासुर हे जेठान बहिनी नकाट, झुट कुरा कहिल्यै पनि हुन्न मबाट, झुट कुरा कहिल्यै पनि हुन्न मबाट, हरि झुट कुरा कहिल्यै पनि हुन्न मबाट।
भइहाल्छ नि, एकचोटि भेट्न त दे. काट्ने कि नकाट्ने? ल ठिक छ।
कंसासुर जेठान साहब यो बहिनी नमारिदिनुहोस् भन्दा के गरौँ त वसुदेवजी भन्दा म जति बच्चा जन्मिन्छन् हजुरको पासमा बुझाउँछु भन्दा यो तिमीले भनेको कुरा त साँच्चै हो, ल भइहाल्यो। तर एउटा
म हजुरलाई सबै बच्चा लिएर बुझाउने छु, तर हजुरको बहिनीलाई केही नगर्नुहोस् म जेठान साहब।
यदि यो कुरो झुटो भयो भने
हजुरलाई त थाहै छ म कहिल्यै झुटो बोल्दिनँ भनेर जेठान साहब।
ल ठिक छ। यदि वासुदेवजी तपाईँ कहिले झुटो बोल्नुहुन्न, तर यो कुलङ्गारीको मेरो मलाई भर छैन। तपाईँको विश्वासले मैले छोड्दैछु, त्यति सजिलो छैन। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ गर्भसम्मको बच्चा मलाई एक एक ल्याएर दिने, अनि मैले तपाईँहरूको ज्यानलाई तलमाथि हुन दिन्न। अर्को कुरो त्यत्तिकै छोड्दिनँ। तबसम्म मथुरा कारागारमा गएर बन्दी भएर बस्नु होला।
हुन्छ जेठान साहब, हुन्छ, तर हजुरको बहिनीलाई केही नगर्नुहोस् जेठान साहब।
आउनु गर्दिनँ, जबसम्म बच्चा पैदा गर्दिनँ तबसम्म यसलाई केही गर्दिनँ म।
अरे राजा कंसले लिएर गयो मेरो महाराज मथुरापुरी कारागार जालखानमा बन्दी बनाउन भनेर। अनि लिएर गएर वसुदेव देवकीलाई कारागार जालखानमा लगेर बन्दी बनायो। देवकी गर्भवती हुनुभयो, पहिलो गर्भपुत्र प्राप्त गर्नुभयो। वसुदेवजीले राखेर राजा कंसको दरबारमा पुर्याइदिनु भयो। जति बच्चा जन्मिन्छन् हजुरको पासमा ल्याएर बुझाइदिन्छु भनेको हुनाले पहिलो गर्भ पुर्याउन भनेर जानुभयो मेरो महाराज।